सङ्गतिमा जाँदै गरेको अवस्था अब हितको क्याम्पमा।
नाचेर सुन्न गएँ, त्यहाँनिर पुगेँ। त्यहाँनिर पुग्दाखेरि के भयो त? झन् मजा लाग्यो, आनन्द लाग्यो, त्यहाँको कुराहरू आनन्द लाग्यो, त्यहाँको माहौल आनन्द लाग्यो। हिजो त्यो जँड्याहालाई कसैले गन्थेन, त अहिले बस भन्थे। त्यहाँ गएको एउटा इज्जत, रिस्पेक्ट होइन, एउटा आदर सम्मान पाइयो। ओहो, म त के नै रहेछु क्या हो जस्तो फिल गराइदिनु भयो साथीभाइले, त्यो माहौलले होइन। अनि बिस्तारै उहाँहरू सबै असल हुनुहुन्छ त म एक्लै कसरी चुरोट तानेर बस्न सक्छु त्यहाँ? त्यो राम्रो सङ्गतले चाहिँ मेरो खराब आदतहरू चाहिँ नष्ट हुँदै गयो, एउटा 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 एउटा। र आज यसरी तपाईँहरूको सामु बोल्न पाएको छु, धेरै धेरै धन्यवाद। र आज हाम्रो गुरुबा पनि आउनुभयो, मलाई त थाहै थिएन कि आउनुहुन्छ भन्ने थाहै थिएन। हाम्रो साथी हुनुहुन्छ, तपाईँहरूको यहीँको क्याम्प हुनुहुन्छ है। अब
धन्यवादको भेटी आउँदछु तपाईँको।
म क्षमा चाहन्छु। गीत छ, मैले मान्नुपर्ने आदरणीय गुरुबा अनि साथै अनि जति पनि यस ठाउँमा अग्रज दाजुभाइहरू भेला हुनुहुन्छ, सबैजनामा ख्रीष्ट अभिवादन अनि जय मसीह अनि नमस्कार।
जय मसीह, नमस्कार। प्रार्थना गर्दैछौँ। हितको सङ्गति, अनुग्रह नेपाली मण्डलीको मातहतमा रहेको हितको सङ्गति यसरी हामी बाहिर कुनै पनि एसी बिना, कुनै पनि वाद्य यन्त्र बिना हामी महिमा गर्न सुरु गरेको छौँ। सङ्गति प्रत्येक शनिबार हुने गर्दछ। अब यसरी नै यस सङ्गतिबाट परमेश्वरको राज्य विस्तार हुनेछ भन्ने विश्वासका साथ हामी प्रार्थना गर्न छोडेको छैनौँ। र हाम्रो बिचमा भाइहरू पनि उपस्थित हुनुभएको छ, जसले प्रभुलाई चिन्नु भएको छैन। अनि यो अवसर हामीलाई यो मरुभूमिमा दिनुभएको छ। धन्यवाद भन्न चाहन्छु परमेश्वरलाई।
मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिल ज्यानले खोज्दछु। पानी नभएको ओभानो र बाँझो जमिनमा।
9:30 बेलुकाको भएको छ। हामी आराधनामा छौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हामीलाई यति न्यानो आदर साथ दिनुभएको छ, होइन? हिजो अस्तिसम्म गर्मी थियो, हामीले प्रार्थना गऱ्यौँ, शीतलता प्रदान गर्नुभएको छ। प्रभुको महिमा हो। परमेश्वरको शक्तिबाट हामीले कहिले पनि हामीले नकार्न सक्दैनौँ। उहाँले कहिलेकाहीँ गर्मी दिनुहुन्छ, कहिले जाडो दिनुहुन्छ, कहिले पानी पारिदिनुहुन्छ। किनभने हामी यस अवस्थामा छौँ, हामी आफ्नो देश छोडेर बिरानो ठाउँमा आएर हामी यहाँ 2 कोरिन्थी 14को, 2 कोरिन्थी 14देखि 7को 1सम्म। आदरणीय प्रभुका जनहरू, किनभने हामी अहिले संसारमा छौँ, हामीलाई विश्वासमा हामीलाई जति पनि कुराहरू कठिनाइहरू हुन्छ, हामीले सतावट हुन्छ, हामी धर्मी हौँ, किनभने परमेश्वरले हामीलाई पापको दलदलबाट उठाइ लानको लागि हामीलाई धर्मी ठहराउनु भएको छ। आमेन।
सङ्गति पश्चात अब हामी आफ्नो गन्तव्य स्थानतिर जाँदैछौँ। हाम्रो बिचमा राजभाइ हुनुहुन्छ, राज धिमाल, उहाँ गौरताबाट। हालेलुया।
महिमित मण्डली हामी हौँ येशूको।